विद्यार्थीहरूको अतिरिक्त क्रियाकलाप अन्तर्गत नाटक प्रस्तुति हुँदैछ। ध्यान दिएर हेरिदिनु होला, पुरै समय हेरिदिनु होला।
हे भगवान्, कस्तो स्कुलमा चाहिँ आएछु, कस्तो सुतनधारी विद्यार्थीहरू यो स्कुलको त। ओह मेरो भाग्य। ओइ बताधारी हो, सुतनधारी हो, उठ।
केटा, हाम्रो स्कुलमा त कति चुवा केटी आएको छ, उठ त। कहाँ केटी? कति चुवा केटी यार?
म त्यहाँ के चाहिँ देख्यौ, म तिमीहरूलाई पढाउन आएको नयाँ मिस हुँ। आज म तिमीहरूलाई चाहिँ के पढाउँछु। आज हाम्रो पहिलो दिन हो, त्यसैले म तिमीहरू सबैको परिचय लिन्छु। तेरो नाम के हो?
मेरा बाप का नाम लड्डुलाल, मेरा माँ का नाम जुलाफी देवी और मेरा नाम है मिठाईलाल मैम।
म तेरो नाम भन्नु भनेको, तेरो शाखा सन्तानको नाम सोधेको छु र। अन्त किन घामेको नि?
मैं भूकंप आएको दिन जन्मे थिएन, इसलिए मैं ऐसा ही हूँ मैम।
तेरो नाम चाहिँ के हो नि अनि?
के छ?
म तिम्रो नाम सम्झेर सर्च कि तेरो नाम के हो भनेको?
के छ?
फेरि त्यही भन्छ, तेरो नाम के हो?
मेरो नामै के छ र, तपाईँ त बुझ्नुहुन्न के मिस।
अनि त्यस भन त अनि, ल तेरो नाम चाहिँ के हो नि?
श्याम हरि सरस्वती भक्त कृष्ण प्रसाद शर्मा हो मेरो नाम मिस।
तर तेरो नाम भनेको भन न गएको।
मेरो बाबाले पुराण भन्दा भन्दै जन्मेको भएर मेरो नाम पनि पुराण जस्तै भएको मिस।
के हो तिमीहरूको ड्रेस? अनि के हो तेरो जुत्ता त्यस्तो?
हिजो बाबा र आमा झगडा पर्दा गर्दै बाबाले एउटा उता फालिदिनु भयो, आमाले उता फालिदिनु भयो, त्यसैले यस्तै लाएर आएको मिस।
अनि के हो तिमीहरूको चाहिँ नि?
मेरे माँ ने तो कल मेरा कपड़ा का पोछा लगा दिया मिस।
के हो तेरो चाहिँ नि?
यो त स्टाइल हो नि मिस।
कस्तो अनुशासन नभएको विद्यार्थी रहेछ स्कुलमा त। हेर यो यता अहिले पनि उठ्दै रहेछ। ओइ ओइ उठ।
गर्लफ्रेन्डसँग च्याटिङमा मोज गर्दै थिएँ, कुन चाहिँ केटी आएर डिस्टर्ब गर्यो नि हौ।
म तेरो के ड्रेस देखिस्? म त पढाएको नयाँ मिस हो। अनि स्कुलमा आएर कोही बसाउँछु छ रातभर के गरी बस्छस् र?
2 बजेसम्म त गर्लफ्रेन्डसँग च्याट हान्यो नि हौ मिस।
अनि त्यसको भाइको नाम चाहिँ के हो नि?
ओ शङ्कर हो, शङ्कर।
यो तेरो नाम हो कि फिल्मको डायलग हो?
मेरो नाम हो, नाम।
तँ चाहिँ के राजेश हमालको फ्यान होस् र?
हो, म राजेश हमालको फ्यान हो।
ओह, यसमा त कस्तो टाढा टाढाका विद्यार्थीहरू रहेछन् हौ। आज म तिमीहरूलाई केही प्रश्न सोध्छु, ल तै भन, हामी पानी किन पिउँछौँ?
यति पनि थाहा छैन मिसलाई हामी पानी किन पिउँछौँ? पानी चबाउन सकिँदैन, त्यसैले हामी पानी पिउँछौँ र पिसाब फेर्नको लागि हामी पानी पिउँछौँ। कति सजिलो प्रश्न।
मेरो भाइ,
ओइ, चुप! हामी सबै राम्रो, हामी सबै नेपाली र हाम्रो देश नेपाल।
धन्यवाद।